नमस्कार, म चेवन बस्नेत ठुलाघरे, मेरो घर सङ्खुवासभा, अहिलेको बसाइमा काठमाडौँ। आज पनि मैले एउटा छन्दको कविता, आजकल म निकै छन्द लेख्न थालेको छु, निकै लेखिसकेँ, एउटा किताब हुन आँट्यो, अब तपाईँहरूको सामु आउँछ केही समयपछि, आउँदो वर्ष। अब विभत्स छन्दमा एउटा अर्को कविता लेख्ने जमर्को गरेको छु। अब यसको शीर्षक चाहिँ सन्तान आफ्ना बिग्रिँदा। सन्तान बिग्रियो भने के हुन्छ भन्ने कुरा चाहिँ यो कविताले देखाउँछ। सन्तान बिग्रेपछि आउने परिणामका कुराहरू पनि यसले दर्शाउँछ। यो कविता कस्तो छ, प्रतिक्रिया पनि दिनु होला है। सन्तान आफ्ना बिग्रिँदा संसार हारे झैँ भयो, बकानिँदा यो जिन्दगी औलाद मारे झैँ भयो। आनन्द के मानौ र खै आशा सबै मर्यो यता, छाती चरक्कै चर्कियो सन्तान आफ्ना बिग्रिँदा, छाती चरक्क चर्कियो सन्तान आफ्ना बिग्रिँदा। सन्तान आफ्ना बिग्रिँदा बाली अनाजै बिग्रियो, पीडा कुदे झन् माथमा अन्यलता झन् थुप्रियो। चारै दिशा भौतारिँदै बाटो डिडी डोला लोलाउँदा, को नै रमाओस् हर्षले सन्तान आफ्ना बिग्रिँदा, को नै रमाओस् हर्षले सन्तान आफ्ना बिग्रिँदा। सन्तान आफ्ना बिग्रिँदा रोएर हिँड्नै सक्दिन, चारै दिशा भौतारिँदै छाडा बनाउ त्यो सक्दिन। आफन्त झन् बेवारिसे बेमान मात्रै भेटिँदा, बल्झेर छाती चर्कियो सन्तान आफ्ना बिग्रिँदा, बल्झेर छाती चर्कियो सन्तान आफ्ना बिग्रिँदा। सन्तान आफ्ना बिग्रिँदा आनन्द के मौलाउला, चिन्ता गरी घुम्दै हिँडे औलाद झन् सेलाउला। झन् झन् समस्या बल्झियो आफन्तलाई सम्झिँदा, व्यथा झनै भाउन्नियो सन्तान आफ्ना बिग्रिँदा, व्यथा झनै भाउन्नियो सन्तान आफ्ना बिग्रिँदा। सन्तान आफ्ना बिग्रिँदा जली खरानी छन् घर, पछ्याउँदै माटो धुलो, पन्छाउँदै माटो धुलो, टिप्दैछु बाँकी कङ्कड, डुब्दा कठै आशा निजी, बाटा सबै रोका हुँदा, मेरा सबै तृष्णा डुबे सन्तान आफ्ना बिग्रिँदा, मेरा सबै तृष्णा डुबे सन्तान आफ्ना बिग्रिँदा, मेरा सबै तृष्णा डुबे सन्तान आफ्ना बिग्रिँदा। हस्, धन्यवाद। सन्तान बिग्रिँदा यस्तै हुन्छ। तपाईँहरू पनि कोही हुनुहुन्छ बिग्रेको सन्तानको बाबुआमा भने सायद मलाई लाग्छ यो कविता सुनेर चित्त बुझाउनु हुनेछ। हुन्छ, सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद। नमस्कार, फेरि भेटौँला अर्को हप्ता। Okay, bye.